आधी पारेर खाइछ यी बाँदरले खाइ।
यहाँ पनि खाइछ ल बान्दरले सब।
हाम्रो ड्याड फर्सी त सबले बाँदरले खाइदिएछ यी। यहाँ नि यहाँ पनि खाएको ए भगवान् खै भाइजू कस्तो हुँदैछ?
घर काटे रहेछ भने।
यता माइजू ल ल मैले चाहिँ मुला यहाँ डल्ले, यहाँ चाहिँ लामो खालको खुर्सानी। हामी दुईजना बुझीहरू चाहिँ मेरो भ्लगमा यो झ्याउरे हेर्दै हुनुहुन्छ दुईजना बुझीहरूले।
दुङ्गाको झार
हेलो एभ्रिवान, सम्पूर्णलाई झोरले नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र आजको मेरो भिडियो चाहिँ आज चाहिँ खासै स्पेसल त केही छैन, आज चाहिँ घरमै के के गर्छु अनि आज चाहिँ सबैजना हुनुहुन्छ हाम्रो घरमा चाहिँ, अनि त्यही भएर मैले सानो भिडियो बनाउँदैछु। अनि यहाँ चाहिँ सबैजना हुनुहुन्छ। मकै झारेर नि भ्याइसकेछ
ए काजन हस्याले ला छन बेच क्या
यता मेरो दिदी, यता मेरो ठुलो माइजू, यता मम्मी,
झारा ले ला छन बेच क्या निक्या हो
यता चाहिँ माइली माइजू।
ला कुला लाङ केटे
सो के के हुन्छ अनि के के गर्छु म देखाउँछु, हेर्दै गर्नु होला है त। सुन्तला अहिले चाहिँ खासै छैन, अलिअलि छ, छैन। अनि यहाँ चाहिँ हाम्रो मौरी घर छ है, लोकल मौरी घर छ। अनि यहाँ चाहिँ मम्मीले लगाउनु भएको कति राम्रो फुल हेर्नु न, आमामामा, हाम्रो मम्मीले लगाउनु भएको यो फुल चाहिँ वा, अहिले झन् अलि फुलेन रहेछ, पछि यसरी कति राम्रोसँग फुल्छ यो फुल, कस्तो राम्रो हुन्छ जब। ल यहाँ चाहिँ मम्मी माइजूहरू दिदीले चाहिँ सबै मकै
गुवाके होला सुदी पे दी माया मे बा नानु nga दा नुल क्या ना खटा चो
एक रोल पठाइदिनु अनि पूजा मैले।
लवानी ल
गर्ने र त्यही भएर माटो लिन जानुभएको छ है। ल एक डोको ल्याउने हो। यो चाहिँ मेरो भाइ हो।
नुले क्या डक्नु छ राखे
त्यसले यहाँ कलर लगा, माइजूले यहाँ यति कपडा धुनुभयो,
मामाको लुगा
ल मामाको कपडा धुनुभयो यता माइजूले। यता चाहिँ दिदीले कलर लाउनु भएको छ। अनि त्यसपछि यता हाम्रो महिला मामा र मैली माइजूले चाहिँ यता घर सफा गर्नुभएको छ। यहाँ चिटिक्कै पारिसक्नु भएको छ हाम्रो मामाहरूले। अनि यहाँ लिपपोत हुँदैछ। बिहान चाहिँ यो सरसफाइ गर्नुभयो सबै चिटिक्क लाएर भनेदेखि अहिले चाहिँ यहाँ मामाले माइजूले भएर यहाँ धमाधम लिपपोत हुँदैछ। यता मैले माइजू, ए माइजू कस्तो हुँदैछ?
ए मुसाले घर काटे रहेछ भने
यहाँ मामा र माइजूले चाहिँ धमाधम यता घर सफा गर्दै हुनुहुन्छ है। यता हाम्रो महिला मामा यता कहिले कहिले आउँदाखेरि लाई हो होइन।
कहिले कहिले आउँदाखेरि बस्न पर्यो के।
ल यो चाहिँ हाम्रो बाथरुम, टोइलेट बाथरुम है त। अब अहिले चाहिँ म र मम्मी भएर चाहिँ बारीमा हाम्रो फर्सी छ अरे, अनि त्यही लिन जान लागेको।
ल्याएर भन्नु भएन अरे, त्यही भएर चाहिँ अहिले लिन जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो लौरे मामा। अनि यता हाम्रो दुईजना बुझीहरू चाहिँ, मेरो भ्लगमा यो कोही दिन यो झ्याउरे हेर्दै हुनुहुन्छ दुईजना बुझीहरूले
डुङ्गाको झ्याउरे
हेर्दै हुनुहुन्छ। ए बुझेलाई त मैले उस्नि र घाम चर्को लाग्यो आहा लौरे कि चाहिँ लौरे। ल हामी चाहिँ अब फर्सी लिनको लागि जाँदैछौँ। अनि ल अहिले चाहिँ फर्सी लिनको लागि जाँदैछौँ म र मम्मी। अनि म हजुरहरूलाई त्यही भिडियो देखाउने छु, अनि हेर्दै गर्नुहोला। मैले के मम्मी चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ बिस्तारै हिँड्छु क्या। अनि मैले चाहिँ यहाँ सुन्तला ल्याएको छु खानको लागि, म खान्छु, खाँदै जानु पर्ला। ओइ क्या क्या होता है, सुन्तला खान्छु ल। साथीहरू म यताको भ्यू चाहिँ यस्तो छ। जाँदैछौँ। लु मम्मी पनि पछि पछि आउँदैछ। तपाईँलाई पर्खिँदा पर्खिँदा मैले सुन्तला खाएर नि गइसकेँ। बुझिहालेँ।
चाहिँ
अर्चल भन्ने ठाउँमा आइसकेको छ। पहिला पहिला यहाँ अर्चल हुन्थ्यो, आजभोलि त छैन। बसेर खान पाउँथ्यो।
के माल्की मास नभए
अर्चल, यही अर्चल भनेर नि अर्चल भएको। काम त तिर्लिक्क लागेको छ। फर्सी चाहिँ हामीले अस्ति नै टन्नै लगाइसकेको छ, त्यो भिडियो चाहिँ मैले हालेको छैन।
यिनीहरू
फर्सी चाहिँ मम्मीले उ त्यहाँ एक गट्ठो गरेर एकै ठाउँमा जम्मा गरेर राख्नु भएको रहेछ। अनि
झ्यालेछ क्या हो माने वा
ओ एउटा त केले हो खाएर राख्या, ऊ आधी यी आधी पारेर खाएछ, यी बाँदरले खाएछ।
ए बान्दर झ्याल्छ लो यहाँ पनि खाएछ ल बान्दरले सब ऊ
खोइ यहाँ पनि खाएछ नि, यी
यहाँ पनि खाएछ माने बान्दर
फर्सी त सबले बाँदरले खाइदिएछ। यी यहाँ नि यहाँ पनि खाएको ए भगवान् खै ए बा भ्याएछ।
एकरा मात्र
ल भालु हो कि बाँदर हो आएर सब खाइदिएछ होइन।
मेला बान्दर जेल
बाँदरलाई छोडिदिनु क्या होइन,
मगेल्छ जान्छ
अरू चाहिँ बाँदरलाई खान्छ।
बोरा
ल अनि खाएछ अलिकति यो पनि। अनि के साथीहरू, हाम्रो बाबा चाहिँ बाख्राहरूलाई एकछिन घाम तताउन भनेर एकछिन यहाँ चराउनु ल्याएको त बाबा त ऊ मस्त ऊ त्यहाँ बसेर होइन मस्त सुतेर मोबाइल हेर्दै बस्नुभएको रहेछ। कालो कालो देख्नु भयो नि ऊ हाम्रो बाबा हो। मोबाइल चलाएर बस्नुभएको। म चाहिँ यहाँ बसिराखेको छु। अब चाहिँ त्यही भालुले खायो कि बाँदरले खाएको अब देखेको छैन। मम्मीले भन्छ बाँदरले खायो, बाबाले भन्छ भालुले खायो, केले खायो खायो थाहै छैन। सो जेले खाएको भए पनि अब त्यही भएको आधी चाहिँ तिनीहरूलाई छोडिदिन्छु, आधी चाहिँ लिएर जाने हो। अब घरमा गएर अब वस्तुहरूलाई कुँडो खुलाउनु हुन्छ नि त, हो, हेर्दै गर्नुहोला है त। हाम्रो ड्याडको हालत राख्नु के को पिउनु बाख्रा यहाँ चढ्यो मजाले। ल यहाँ पनि एउटा रहेछ फर्सी। मम्मीले हजुर देख्नु भएको थिएन यहाँ चाहिँ भएको? यहाँ यिनीहरूले गाठ। ओइ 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 कति ठुला हुन्। मैले बाबाको खुर्पा लिएर आएको भर्खर। कुहिएको कुहिएको कति ठुला हुन् गाइस। इस फर्सी त कति ठुला फर्सी हुन् गाइसहरू। यो सबै फर्सी बोकेर जाने हो। यो चाहिँ हाम्रो गुराँस हो। भोलिपर्सि जाडोमा गुराँसको झोल खानुपर्छ। अब फर्सी लिएर जानुपर्ने हुन्छ, फेरि लिन आउँछु म दोबारा। मैले हाँस्यो त्यही राख्दैछु है बाबाको, त्यही फर्सीनिर। यहाँ चाहिँ यसरी बोकम भइरहेछ क्या, यहाँ उठ्न नि सकिरहेको छैन। ओइ ओइ उठ्न सकिरहेको छैन है। म के के उठाउँ त, उठ्न सकेन त, तलपट्टि गुल्टिनु लाग्यो। यसरी त होला नि बोक्नु। ओइ डल्लो क्या हो? उठ्नै नसकेको एउटा हाल्नै छ अझै। ए हालिदिन्छु। ल ए ल पर्दैन आउन,
आयो म आयो आयो।
पर्दैन हो। मेरो मोबाइल दिनु त बरु।
खै यो लोडी
इसरी खान्न ओला कलाम कि पाइन त म
इसी आलो इसी आलो कहाँ ठ्याक्क।
ल खान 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 मै मिने होला लाम्रो मोबाइल त म आइसकेर म चाहिँ लागेँ है। फेरि म यो राखेर फेरि त्यहाँ उता भएको लिन आउँछु। मम्मी चाहिँ गुराँस बोक्नुहुन्छ अरे, म फेरि एकचोटि आउनुपर्छ है त। अब चाहिँ एकैचोटि घरमा गएर देखाउँछु। मेरो मोबाइलको चार्ज सकिन लाग्यो, त्यो भएर। ल म चाहिँ आएँ फाइनल्ली है। अरे मम्मीले भन्नुभएको हो एउटा धेरै होइन बाँकी, अब त सानो हो। ल म चाहिँ फेरि आइसकेको छु है त। तिनवटा, चारवटा, पाँचवटा। यहाँ फर्सी बोकेको छु होइन। अब चाहिँ फर्सी पनि भ्याइयो, त्यो लास्ट हो। आइपुगे है त म फेरि। ल ढल्यो यहाँ नि हाम्रो फर्सी टन्नै अस्ति नै ल्याएको यो चाहिँ। फर्सी हेर्नु साथीहरू, आमामा हाम्रो थाराभरि फर्सी छ क्या आज। ल हेर्नु कति धेरै छ हाम्रो फर्सी। ल यत्रो छ हाम्रो फर्सी होइन। अनि दिदी चाहिँ कपडा धोएको रहेछ। लड्यो म त। आइ। ल अहिले चाहिँ एकछिन बसेर अहिले चाहिँ हामी सागबारीतिर कता गएको हो? त्यताबाट जाने हो? हामी त यहाँ तलबाट जान्छौँ क्या।
इटी स्वाट्टै छन् नि क्या, म त यतैबाट हिँड्छ त्यही भएर हो। ल अहिले चाहिँ हामी सागबारीमा साग टिप्न जाँदैछौँ दिदी र म भएर। घाम पनि गइसक्यो, जाडो जाडो भइयो, जाडो जाडो भइयो।
फुलहरू ज्याबी म्याटुले छ त।
यहाँबाट माथि टक्क त। ल हामी चाहिँ आइपुगे हाम्रो बारीमा। लसुन प्याज, लसुन
लसुन मात्रै हो फुलहरूले प्याज
त्यो प्याज होइन कुता उयो। हाम्रो सागबारीमा आइसके।
सुन्तला पनि यसरी कुहिएर गएको त।
उफ सुन्तला त यत्तिकै बोटमा चाहिँ अलिअलि छ।
के गर्ने, यसो छ गाउँमा
गुन्द्रुक पार्ने भनेर दिदीले अहिले दमुल लिएर जाने रे होइन, त्यही भएर।
डाउन हालिदिन्छ डाउन। सबै टिप्ने हो।
मुला मुला यता पनि छन्। इ सानो सुन्तलाहरू त छ है, अलि अमिलो हो कि सानोहरू। खुर्सानी पनि छ यहाँ हाम्रो। साग त राम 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 दर्रो टिपिहान।
एक बोरा पनि अट्दैन क्या हो?
अर्दैन
के ए खसिहाल्यो छ्यामै
एक बोरा भइसक्यो ठाउँमा आजै टिप्ने
हुन लगाइसक्यो भने एक बोरा त भइसक्यो।
हुन लाग्यो त म
गएर
ल
बोरा भयो
ल मैले चाहिँ मुला
एक बोरा भयो।
माइजूले दुईवटा मुठा साग, मैले यहाँ मेरो यो स्वेटरको गोजीमा एक यहाँ डल्लो, यहाँ चाहिँ लामो खालको खुर्सानी हालेको छु, यहाँ मुला बोकेको छु। अन्त दिदीले त्यहाँ एक बोरा साग बोकेको सकेन। माइजू पनि आउनुभएछ, त्यहाँ दुई मुठा साग टिपेर जानुभएको।
ए
हिँड्छ त। ल अहिले चाहिँ हामी यहाँ ज्यामिर टिप्न आएको अमिलो। यहाँ बुजीले टिप्न पठाउनु भएको थियो, त्यही भएर एउटा दुईवटा भए पनि लानुपर्छ, लाने रे यो खाना त्यही भएर टिपेको, टिप्न लगाएको। माइजू ऊ त्यहाँ पुगिसकेको हो,
यो कसको मस्याम चोरेर खायो?
माइजू त्यहाँ पुगिसक्यो। ल ल ल ल ड्याम गरिदिनु, ल ल ल ल ठिक छ ठिक।
ल
यसको तिनवटा त पायो यसले। ऊ अर्को नि आयो
ए त्यही अर्को
आयो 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 ऊ आयो। यी अर्को नि आयो।
यो रहेछ कि।
यी ओ हो
बाब्रे कति ठुल्ठुला हुन् भन्नु।
ओए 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 यी ओहो कि म ल मलाई यस्तो काँडा हाल्दै नै पुले यो यो अलि यो
ए यति छ पर्दैन गाबुले ल सँग त के मजाको क्या न खुर्सानीहरू भूमि। ल
मुला। ल रात पनि पर्न लाग्यो अहिले चाहिँ घरतिर जाँदैछौँ। लु मुला, लु मुला
मुलो गानी हो त मुलो
जेमी।
राखी
ल यहाँ चाहिँ आइपुग्यो बाख्राको लागि तार। भोलि
सिपाही छैन।
अलिक तँलाई तेरो लागि एउटा करेन्ट चाउचाउ र चिजबल पठाइदिएको छु है। ल
अनि यहाँ काकीले माग्ला
ल यिनीहरू चाहिँ राति हुन लागिसकेको छ, भर्खर जान लागिरह यिनीहरू। 6 बज्यो यहीँ,
हिंसा बन्न लाग्यो
6:30 भइसक्यो नि त नि। राति हुन लागिसकेको छ, 5:30 भइसकेको छ, बल्ल दमौली जान लागेको छ। यसलाई त्यस खासै जान मन त लागेन यसलाई। सुमु बिहा
नमामी न
ल नुनी नुन भएको सुमु बिहा।
भान्जो त्यो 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 झोला के अरे त्यो त्यसरी नराख्नु।
ल लाग्छ न यसलाई चाहिँ बाजी के
हिजो छ त
कोपी जान लाग्यो, जान लाग्यो।
बाजी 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 हो क्या देखि ल त बाजी फोन त बाजी फोन त हामी भुवार्यो
ल
नुट बाटो बाजी के नुन त मङमा से मुनु नि ए लाइटर लाइटर आनी ल
सन्जु काकी
जाल जाल।
अगाडिपट्टि
अब
अगाडि पुग्यो भने
मै मम्मीले
6 बजी नि
ल मिजाको फेरि मायाले हिँड्यो मम्मीको फेरि।
5:30। 5:45। अनि मामु
ल ल राम्रोसँग जाने त्यहाँ दुईजना गयो, दुईजना लिएर न खेर अलिक काच्छे टाले आडी के अरे पुरा।
ल ल।
कहाँ टारे म अन्त के अरे 5 मिनट पछि, 5 मिनट पछि फोन हुन्छ त।
राति भइसक्यो, राति भइसकेको छ। दिदीहरू पनि भर्खर जानुभयो, 5:30, 5:30 भन्नु बढी भइसक्यो। फेरि बाहिर लाइट बालेर हाम्रो घर चाहिँ म चाहिँ बाल्छु, म चाहिँ बालेँ। अनि ढिलो भइसक्छ, भर्खर गयो। अब के गर्ने, उता पनि अब बाबु फेरि माथि घर पनि फेरि बाचेकले हुनुहुन्छ, त्यो भएर जानै पर्ने भएर गएको। अनि म चाहिँ अब यो करेन्ट चाउचाउ पकाएर खान लागेको। अलिक तँलाई पनि मैले पठाइदिएछु है करेन्ट चाउचाउ र चिजबा। ल त्यही हो आजको मेरो भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो लाइक सेयर गर्न सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अब अर्को न्यू भिडियोमा भेटौँला। आजको लागि त्यति, बाई बाई।